नमस्कार, म सुरेश प्रसाद रेग्मी र म पेसाले सङ्कल्प एग्रोटेक प्रालीको अध्यक्ष तथा प्रमुख कार्यकारी निर्देशक र म यस सुन्दरहरिचा नगरपालिकाको सुन्दरहरिचा उद्योग वाणिज्य सङ्घमा कृषि तथा उद्योग साना कृषि तथा घरेलु को वस्तुगत सदस्य पनि। र आज हामीले चाहिँ सुन्दरहरिचा उद्योग वाणिज्य सङ्घ, सुकुना बहुमुखी क्याम्पस र इन्द्रपुर जेसिस ले सामूहिक रूपमा आर्थिक वर्ष 2081 र 82को सङ्घीय बजेट सबैले बसेर सुन्ने, त्यस पछाडि त्यो सम्बन्धी चाहिँ छलफल गर्ने, विमर्श गर्ने भन्ने एउटा नयाँ कार्यक्रम पनि आयोजना गरेका थियौँ र त्यो सम्पन्न पनि भइसकेको छ। र स्पेसल्ली चाहिँ कृषि क्षेत्रमा कस्ता कस्ता बजेटहरू आए, कुन कुन क्षेत्रहरू समेटिए भन्ने विषयमा चाहिँ म त्यसमा अलि फोकस गर्न चाहन्छु। र यो वर्ष 2081देखि लिएर 10 वर्ष 2091, 81देखि 91सम्मको दशकलाई चाहिँ कृषि दशकको रूपमा घोषणा गरेको एउटा नयाँ कार्यक्रम आयो। त्यस्तै सरकारी नदी उकास बाँझो जमिनहरूमा खेती गर्न र कृषि प्रयोजनमा जमिनहरू चाहिँ करारमा दिने व्यवस्था भन्ने एउटा नयाँ कार्यक्रम आएको छ। त्यसले गर्दा चाहिँ नेपालमा भइरहेको बाँझो होइन, वैदेशिक रोजगारमा युवाहरू चाहिँ पलायन भइरहेको र खाली भइरहेको जग्गालाई चाहिँ पुनः कृषिमा काम गर्न सकिने एउटा सम्भावना यसमा देखिएको छ। त्यस्तै पहाड र हिमालको 50 रोपनी भन्दा बढी र तराईको चाहिँ 10 बिघाभन्दा बढी जमिनमा व्यावसायिक फर्म, सहकारी वा कुनै पनि कम्पनीले चाहिँ त्यसलाई एकीकृत रूपमा खेती गर्यो भने त्यसमा चाहिँ आवश्यक पर्ने मेसिनरी आयातहरूको लागि चाहिँ सरकारले कर छुट गर्ने भनेर एउटा राम्रो कार्यक्रम पस्किएको छ। त्यस्तै विशेष वस्तुको उत्पादनको लागि र त्यसको बजारीकरणको लागि हामी सरकारले चाहिँ बजार सुनिश्चितता गर्ने भन्ने कार्यक्रम एउटा नयाँ सुन्यो र रैथाने बाली को प्रवर्धन र बजारीकरणमा सहयोग गर्ने भन्ने एउटा कार्यक्रम छ। त्यसले गर्दाखेरि हामीसँग भएका लोपोन्मुख बाली जति बेला चाहिँ हाइब्रिड का बिउहरूमा मात्रै परनिर्भर होइन्थ्यो, विदेशबाट आयातित बिउहरूलाई मात्रै यहाँ चाहिँ बढी प्राथमिकता दिइन्थ्यो उत्पादनका हिसाबले। अब चाहिँ रैथाने बालीहरूलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने कुरा बजेटमै समेटिएको छ। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ निरन्तरता गर्ने कार्यक्रम आयो। त्यसले गर्दाखेरि यो चाहिँ निरन्तरता पहिला पनि भएको कार्यक्रम थियो, यो निरन्तरता भयो। र फलफुलको लागि विशेष प्याकेज घोषणा गर्ने, पहाड, मध्य पहाड र उच्च पहाडहरूसम्म पनि फलफुलको सम्भाव्यता अध्ययन गर्ने, खेती गर्ने भनेर 1 अर्बभन्दा माथिको बजेट विनियोजन गरेको चाहिँ अर्थमन्त्रीज्यूले त्यहाँ बजेटमा प्रस्ताव गर्नुभयो। र निर्यात गर्ने फलफुल र कृषिको प्रमाणीकरण गर्नको लागि क्वारेन्टाइनमा छुट्टै एउटा ल्याबको व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि आएको छ। त्यस्तै गाई भैँसी तथा यिनीहरूको चाहिँ नस्ल सुधार कार्यक्रमको लागि बजेट विनियोजन भएको छ। झन्झन्डै 40 करोडभन्दा माथिको बजेट चाहिँ यसमा विनियोजन भएको छ। त्यस्तै खोपहरूमा पनि भयावह रोगहरू पिपिआरदेखि लिएर एफएमडीदेखि लिएर स्वाइन फिभर यस्तो खोपहरूको पनि व्यवस्थापनको लागि बजेट राम्रो छुट्याइएको पाइएको छ। यो एकदमै सकारात्मक छ। र बिमा प्रिमियमको लागि पनि पैसा छुट्याइएको छ। समग्रमा राम्रो छ। त्यस्तै गरेर देशभरि उठिरहेको विषय, पहिलेदेखि चाहिँ पब्लिकबाटै उठेको विषय चाहिँ गाँजालाई स्वीकृति दिनुपर्छ, गाँजा खेतीका लागि चाहिँ वैधानिकता दिनुपर्छ भन्ने कुरा आइरहेको थियो।
वैधानिकता
यो गाँजाको वैधानिकताका लागि निश्चित क्षेत्र तोकेर खेती गर्न दिने भन्ने अर्थमन्त्रीज्यूको चाहिँ सकारात्मक सन्देश छ। त्यस्तै गरेर स्थानीय रक्सीहरूलाई चाहिँ ब्रान्डिङ गर्ने र अन्तर्राष्ट्रिय बजारमा पठाउने भन्ने कुरा आएको छ। यो एकदमै सकारात्मक छ। अब यी सकारात्मक कुराहरूको बावजुद पनि केही केही चाहिँ कृषिमा चुनौतीहरू पनि छन्। जस्तो यो प्रक्षेपण गरिएको नतिजा हासिल गर्नको लागि चाहिँ अहिले भइरहेको नेपाल सरकारसँग भइरहेको मौजुदा कृषि प्राविधिक दक्ष जनशक्तिबाट अलि सम्भव नहोला कि भन्ने एउटा मलाई चाहिँ लागेको छ। त्यस्तै गरेर सरकारले पब्लिक प्राइभेट पार्टनरसिपको एउटा चाहिँ मोडलको कुरा गरेको छ। त्यसमा कस्तो खालको कार्यविधि हुन्छ र कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषय चाहिँ प्रष्ट खुलेको छैन। यो ऐनको रूपमा आएको पनि छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ कसरी काम गर्न सकिन्छ यो दुविधामा छ। र अर्को चाहिँ अहिलेसम्म केही महिना अगाडिदेखि सबै निर्जीवन बिमा प्रदायक कम्पनीहरूले बाली तथा पशु बिमालाई चाहिँ बन्द गरेको अवस्था छ। त्यो चाहिँ किन भन्दाखेरि सरकारले दिने जुन 80% अनुदान रकम थियो बिमामा, त्यो अनुदान रकमको भुक्तानी नभएको कारणले बिमा बन्द भएको छ। र यसमा यसपालि अर्थमन्त्रीज्यूले 1 अर्ब रुपियाँ चाहिँ प्रिमियम छुट्याउनु भएको छ। तर त्यसमा अब बिमालाई कन्टिन्युटी गर्ने भन्ने कुरा आएको छैन। यसमा चाहिँ सम्बन्धित मन्त्रालयले चाँडोभन्दा चाँडो निर्णय गर्नुपर्ने देखिएको छ। नभए किसानहरूलाई चाहिँ बिमाबाट अहिले लाभ लिन पाउनु भएको छैन। समग्रमा बजेट एकदमै राम्रो छ। युवा जो कृषिमा केही गर्न खोजिराख्नु भएको छ उहाँको लागि सम्भावनाको ढोका खुलेको छ। कृषिजन्य वस्तु निर्यातका कुराहरू, जलवायु मैत्री कृषिका कुराहरू, उद्यमशीलताका कुराहरू र कृषिमा आधारित नवप्रवर्तनका कुराहरू आएका छन्। त्यसले गर्दाखेरि यदि राज्यले स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको सबैको साथ सहयोग भयो भने कृषिमा चाहिँ आमूल परिवर्तन गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। अब यो चाहिँ यसको कार्यान्वयन कसरी हुन्छ त्यसमा चाहिँ आधार रहनु।